पछिल्लो समय निकै नै चर्चित प्रतिभाशाली कालीकोटको चेली लोक तथा दोहोरी गायिका इस्याल सन्ज्याल लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका इस्याल सन्ज्यालले जानकारी दिएअनुसार पछिल्लो समय आफूले इन्डियनी कार्यक्रमबाट गायक चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफ्नो निकै नै परिचित हुन सफल भएर आफूले विभिन्न कार्यक्रममा विभिन्न लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत पनि बजारमा आएको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले चर्चित गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई इस्याल सन्ज्याल भनेर देश तथा विदेशमा निकै नै परिचित। आफूले पछिल्लो समय गाएको विभिन्न लाइभ दोहोरी र आफूले र चिज गुरुङले गाएको केही टुक्काहरू सामाजिक सञ्जाल टिकटकमा आज भोलि निकै नै भाइरल भइरहेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका इस्याल सन्ज्यालले जानकारी गराउनु भएको छ। गायक चिज गुरुङले पछिल्लो समय कालीकोटको निकै नै प्रतिभा चेली इस्याल सन्ज्यालसँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीत निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूसँग लाइभ दोहोरी गाउने विभिन्न कलाकारहरू निकै नै भाइरल र निकै नै चर्चाको शिखरमा रहन सफल भएर आफूले विभिन्न सामाजिक सञ्जाल आफ्नो र विभिन्न कलाकारहरूको नाम जोडिँदै आएको भए पनि आफूले गाएको सबै जस्तो लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत नै निकै नै उत्कृष्ट र केही टुक्काहरू आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी गराउनु भएको छ। गायिका इस्यालले पनि आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र गायक चिज गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको जानकारी गराउनु भएको छ। चर्चित गायक लन्ठुले पनि आफूले विभिन्न कलाकारहरूसँग भन्दा इस्यालसँग लाइभ दोहोरी गाउँदा निकै नै कडा शब्दमा इस्यालले शब्द सल जवाफ गरेको र आफूभन्दा निकै नै कडा शब्दमा लाइभ दोहोरी गाउने एउटा खुबी अवसर पाउँदा आफू पनि निकै खुसी भएको भन्दै लोक तथा दोहोरी गायक लन्ठुले जानकारी गराउनु भएको छ।